नमस्कार, आम नेपाली टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालिका उषा गुरुङ। आज हामीसँग हुनुहुन्छ ब्युटीसिएन मिना लामा,
काभ्रे जिल्लाको तिमाल गाउँपालिकामा बुवा इमान सिंह तामाङ र आमा फुलमाया तामाङको कोखबाट जन्मनुभएकी मुना लामा पेसाले सौन्दर्यकर्मी हुनुहुन्छ। 10 वर्ष अगाडि Rose beauty parlour and training सेन्टरबाट beauty सम्बन्धी तालिम लिनुभएकी लामा काठमाडौँ नजिक रहेको बनेपामा बनेपा फेसन हाउस खोलेर आफैले सञ्चालन गर्दै आउनु भएको छ। सौन्दर्य सम्बन्धी विभिन्न पुरस्कार प्राप्त गर्नुभएकी लामा ब्युटी पर्सनालिटीको उपाधि समेत प्राप्त गर्नुभएको छ। विशाल लामासँग वैवाहिक सम्बन्धमा बाँधिनु भएकी लामा दुई सन्तानकी आमा समेत हुनुहुन्छ।
उहाँलाई स्वागत गरौँ। नमस्ते मिनाजी, के छ खबर?
नमस्कार। हजुर, एकदम ठिकठाक,
कसरी चलिरहेछ जिन्दगी दिनहरू?
ठिकै छ। अब त्यही पार्लरमै भनौँ न व्यस्त, त्यसैमा।
पार्लरमा अहिले त एकदम फागुनमा एकदम धेरै बिहाको सिजनहरू धेरै छ, एकदम बिजी हुनुहुन्छ होला हैन?
त्यस्तो धेरै पनि होइन, त्यस्तो थोरै पनि होइन, ठिकै छौँ भनौँ न, बिजी बिजी नै छु।
बाल्यपन कसरी बित्या थियो? कहाँ, यहीँ काठमाडौँ जन्मिनु भएको?
हजुर, बाल्यपन चाहिँ हामी चाहिँ काठमाडौँमै जन्मेका थियौँ। काठमाडौँको ललितपुरमा भनौँ न, लगनखेलमा जन्मेर अनि लगनखेलमा के पो बोर्डिङ थियो पहिला नै, अनि त्यतै बित्यो भनौँ न बाल्यपन चाहिँ।
अनि बाल्यपनमा कस्तो थियो मिना?
बाल्यपनमा त्यतिखेर त अलिक सानै थियो होला, त्यति थाहा भएन। म भनौँ न 11-12 वर्ष भएपछि हामी फेरि तिमाल गएर बस्यौँ। अनि तिमाल गएर बसेपछि त्यतिखेर चाहिँ रोचक छ फेरि बाल्यपन, एकदम अहिले सम्झिँदाखेरि एकदम आनन्द लाग्दो कि। अनि त्यतिखेरको फेरि समय फर्केर आइदिए हुन्थ्यो होइन। त्यतिखेर चाहिँ यस्तो थियो, त्यतिखेरको र अहिलेको टेक्नोलोजीहरू हेर्दाखेरि चाहिँ त्यतिखेरकै मजा लाग्छ।
है, एज अ के अरे तेमाल त टुरिस्टहरू पनि अनि त्यसपछि त्यहाँको बुद्ध चित्तको मालाहरू पनि एकदम प्रख्यात ठाउँ हो नि त।
हजुर हजुर, बुद्ध चित्तले गर्दा चाहिँ तिमाल चाहिँ धेरै नै प्रख्यात भएको छ अहिले।
अहिले चाहिँ, त्यति बेला त थिएन हो।
हजुर, त्यति बेला हामी सानो सानो हुँदाखेरि त्यतिखेर थिएन यो बुद्ध चित्तको धेरै नै प्रचार प्रसार भएको, कति नै भयो र 4-5 वर्ष त्यस्तो त हो नि। पहिला पहिला त बुद्ध चित्तको गुच्चा खेल्थ्यो।
के अरे मिना लामा बच्चा बेलामा कस्तो मान्छे?
हजुर, बच्चा बेलामा कस्तो भनेपछि एकदमै के भन्ने, अब आफूले आफूलाई एकदमै अरूले हेर्दाखेरि चाहिँ अब मिलनसार, एकदम मिलनसार, छुच्ची त छँदै थिएन, एकदम मिलनसार।
मिलनसार, छुच्ची?
अनि पढाइमा ट्यालेन्ट थियो होइन। अब यता बेसिकली अब नर्सरी एलकेजी यता पढेर गएकोले होला, उता पढाइमा चाहिँ अलि ट्यालेन्ट अनि एकदम पढन्दास भनौँ न, अनि इमान्दार, यसो अरूले हेर्दाखेरि पनि इमान्दार, एकदम यसो नक्कल झक्कल गर्नु नपर्ने, फेसनहरू निकाल्नु नपर्ने, अनि त्यसपछि सिधा सोझो सोझो मिना भनौँ न होइन। त्यतिखेरको सोझो मिना अहिले ब्युटिसियन हुँदाखेरि साथीहरूले तिमीले त अर्को जन्म लिएछौ भन्छ कि त्यतिखेरको साथीहरूले, किनभने त्यतिखेरको सोझो मिना अहिले अब कहाँबाट ब्युटिसियन भयो, ब्युटिसियन भएपछि अब हल्का गेटअप चेन्ज त गर्नै पर्यो।
ए हो र?
अहिलेको त्यतिखेरको गेटअप र अहिलेको गेटअप एकदम चेन्ज होइन, देख्दा
आज भास्ट डिफ्रेन्ट पनि छ नि त त्यति बेलाको।
होइन। त्यतिखेर डिफ्रेन्ट भन्दा पनि त्यतिखेर पनि फेसन निकाल्ने अलिकति होइन, अब अलिकति नयाँ डिजाइनहरू आउँदाखेरि त्यस्तै डिजाइनको लुगाहरू लगाउने, छोटो छोटो फ्रकहरू लगाउने, छोटो छोटो सर्टहरू लगाउने, त्यतिखेर नै फेयर एन्ड लभली भन्ने थियो त्यतिखेर होइन। हामीले पढ्ने बेलामा फेयर एन्ड लभलीहरू लगाउने साथीहरू पनि धेरै थियो, तर मिनाले चाहिँ केही पनि लगाएन कि, तर त्यही मान्छे ब्युटिसियन भयो कि, त्यो चाहिँ अचम्मको कुरा छ।
त्यस्तो स्मरणीय पल छ बाल्यकालको, तेमालमा बितेको र उसमा बितेको, आज काठमाडौँको ललितपुरमा बितेको?
काठमाडौँमा त अब धेरै सानो सानो नै थियो। हामी अब दिदी भाइ म एउटै स्कुलमा पढेको थियौँ। त्यतिखेरको त अब बाल्यकालै भनौँ न, एकदिकै खेल्ने हिँड्ने स्कुल जाने त्यस्तो भयो। जब तिमाल जाँदाखेरि चाहिँ म 12-13 वर्षको थिएँ, अनि त्यतिखेर चाहिँ यादहरू, त्यतिखेरको पलहरू चाहिँ एकदम रमाइलो छ कि।
कसरी यो ब्युटी क्षेत्रमा चाहिँ लाग्ने इच्छा चाहिँ कसरी जाग्यो त?
त्यो इच्छा भन्दा पनि अघि नै भनिसकेँ नि, मिना चासो, त्यो चाहिँ चासो भन्नाले कि मिना चाहिँ पहिलादेखि नै कस्तो भने एकदम सिधा
चासो।
सिधा मिना लामा चाहिँ लाइक ब्युटिसियन चाहिँ कसरी बन्न पुग्यो त?
पुग्यो। हो, ब्युटिसियन कसरी बन्न पुग्यो भन्दा चाहिँ एउटा त मान्छेले भन्छ नि इच्छा भएपछि मान्छे बनिन्छ भने, मेरो चाहिँ बिल्कुलै डिफ्रेन्ट के। इच्छाले म चाहिँ यो ब्युटिसियनै बन्छु भनेर चाहिँ म ब्युटिसियन बनेको चाहिँ पक्कै पनि होइन, समय र परिस्थितिले चाहिँ ब्युटिसियन बनायो भनौँ न।
होइन, ब्युटिसियनको ट्रेनिङ कसरी लिन पुग्यो त?
त्यो चाहिँ त्यसमा पनि त्यो स्टोरी चाहिँ कहिले पनि बिर्सिँदैन लाइफको, त्यो एकदम पोइन्ट भनौँ न। त्यतिखेर अब यतिकै बसिरहेको थिएँ, काठमाडौँमा स्वयम्भूमा बसिरहेको थिएँ त्यतिखेर। अब चाहिँ केही गर्नुपर्छ भन्ने दिमागमा सोचमा आयो, अब के गर्ने भन्ने भयो। अब कुन चाहिँ गर्ने, कुन चाहिँ पेसा गर्ने, के चाहिँ सिक्ने, कसरी चाहिँ गर्ने भन्नेमा चाहिँ यसो हेर्दाखेरि ब्युटी पार्लर सिकौँ अनि ब्युटी क्षेत्र नै अलिकति हुन्छ कि जस्तो लागेर अनि त्यसपछि ब्युटी पार्लर सिक्यो, अनि त्यसपछि ब्युटिसियन बन्यो भनौँ न।
ब्युटी क्षेत्रमा एज अ त्यसरी सिक्दै गर्दाखेरि प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत कसलाई मान्नु भन्दा पनि ब्युटी पार्लर सिक्दै जाँदाखेरि जस्तै खासमा म ब्युटी पार्लर चाहिँ भनिहालेँ नि, त्यतिखेर यतिकै बसिरहेको थिएँ, केही गर्नुपर्छ भनेर विदेश जानको लागि सिकेको हो खासमा होइन। विदेश जान्छु भनेर ब्युटी
कि जापान जानकै लागि सिकेको थियो?
जापान चाहिँ नभनौँ, विदेश जाने भनेरै खासमा सिकेको। सिकिसकेपछि अनि फेरि अब त्यतिखेर भनौँ न नेपालमै बस्न जुरेको रहेछ। त्यतिखेर कतैबाट पनि इन्टरभ्यू भएन, कतैबाट केही भएन, कति डकुमेन्टहरू बोकेर हिँडेँ, कहीँ पनि केही नभएपछि अब पार्ट टाइम भए पनि जब गर्छु भनेर काम गर्न थालेँ होइन। काम गर्न थालेपछि चाहिँ ओहो गऱ्यो भने त यहाँ पनि हुने रहेछ भनेर प्रेरणाको स्रोत चाहिँ नेपालै भनौँ न, यहीँ काम गरेर फर्स्टमा काम गरेँ। काम गरेपछि मैले काम गरेँ भने यहाँ पनि सक्ने रहेछ, टाइमको म्यानेज गर्न पनि सक्ने रहेछ। त्यतिखेर मैले सिक्दाखेरि मेरो नानी सानो थियो, नानी सानो छोडेर सिकेको। नानी नर्सरीमा एडमिसन भएपछि, नानीले 3 वर्ष भएपछि काम गर्न सुरु गरेँ ब्युटी पार्लरमा पनि ट्रेनिङ सकेर। काम गर्न सुरु गरिसकेपछि प्रेरणाको स्रोत चाहिँ कसरी मिल्यो भन्दाखेरि ट्रेनिङ सकिने बित्तिकै ठ्याक्क दसैँ आएर थियो। अनि त्यसपछि मैले होम सर्भिस गर्न थालेँ कि होम सर्भिस गर्न थालेँ।
ए
होम सर्भिस गर्न थालेपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदम धेरै एकले अर्कालाई एक अर्का गर्दा गर्दै क्लाइन्टहरू भनौँ न सब बढ्न थाल्यो। बढेपछि त अनि दिनभरि दिनभरि जस्तो नै होम सर्भिसमा चाहिँ बिजी हुन थालेँ कि म। अनि त्यही दसैँ टाइममा लगभग होम सर्भिसबाटै त्यतिखेर योभन्दा 10 वर्ष अगाडिको कुरा भनौँ न, 60-70 हजार पैसा भएको थियो कि दसैँभरिमा। प्रेरणाको स्रोत चाहिँ होम सर्भिस भनौँ न, नेपालमै होम सर्भिस गरेर प्रेरणाको स्रोत विदेश जान्छु भन्ने मिनालाई चाहिँ होम सर्भिसको माध्यमबाट चाहिँ नेपालमै रुकायो भनौँ न।
नेपालमै होम सर्भिस गरेर चाहिँ पैसा कमाउन सकिँदो रहेछ।
अनि त्यहाँबाट चाहिँ प्रेरणा मिलेर ओहो म विदेश जानुभन्दा त होइन, बच्चा पनि सानो थियो नि त, बच्चालाई छोडेर विदेश जानुभन्दा गऱ्यो भने त यहीँ हुने रहेछ भनेर अनि त्यसपछि चाहिँ जबहरू जोइन गरेँ। 3-4 ठाउँमा जब गरेँ, 6-7 वर्ष त मजाले काम गरेँ मैले। त्यसपछि अनि बल्ल बनेपा फेसियल हाउस खोलेँ भनौँ न।
के अरे ड्युटी गर्दाखेरि फर्स्टमा गरेको जस्तै ब्युटी पार्लरमा दिने स्यालेरी त कतिपय मान्छेहरू चाहिँ म चाहिँ सन्तुष्ट छैन, एज सन्तुष्ट चाहिँ हुनुहुन्थ्यो?
त्यतिखेर यस्तो भयो, स्यालेरी त अब त्यतिखेर त एकदम कम स्यालेरीमा सुरु गरेको मैले पनि जब होइन।
त्यही त भने त।
अब 4000 5000 भनौँ न त्यतिखेर, त्यतिमा सुरु गरेको मैले।
अहिले नि त त्यति कतिपय ठाउँ रहेछ होइन, तर
त्यति अहिले पनि कस्तो भने त्यतिखेर स्यालेरी भन्दा पनि मलाई स्किल के, जस्तो स्यालेरी भन्दा पनि मलाई त हात बसाउनु छ, काम बसाउनु, मैले चाहिँ यही क्षेत्रलाई चाहिँ अघि बढाउँछु भन्ने, अझै अघि बढ्छु भन्ने उयो लिएर चाहिँ होइन, प्रेरणा के अरे के भन्छ के लिएर अझै यही क्षेत्रमा चाहिँ अठोट, यही क्षेत्रमा अघि बढ्छु भनेर अठोट लिएर चाहिँ स्यालेरी भन्दा पनि म चाहिँ काम गरेर चाहिँ म चाहिँ अझै पनि राम्रो राम्रो बन्छु, बेटर।
हात बसाउनु अठोट लिएर चाहिँ जस्तै बेटर ब्युटिसियन बनेर।
अनि त्यही भएर स्यालेरीमा ध्यान दिएन, काम गर्दै गएँ, काम गर्दै गएँ। लास्टमा आफू अलिकति काम गरेर चाहिँ अब चाहिँ मैले सक्छु भनेपछि बल्ल मैले बनेपा फेसियल हाउस सुरु गरेँ।
बनेपा फेसियल हाउस सुरु गरेको कति वर्ष भयो?
ठ्याक्कै 4 वर्ष लाग्यो अब।
4 वर्ष लाग्यो।
हजुर,
As a Banepa facial house काठमाडौँमा नखोलेर किन बनेपा फेसियल हाउस बनेपामा खोलियो होला?
खासमा पहिला बस्ने सिक्ने सबै त काठमाडौँमै भइहाल्यो। अनि लास्ट टाइममा कोभिड भयो। कोभिड भएपछि हामी कोभिडमा फेरि सबैजना काभ्रे हो नि त जन्मस्थल, अनि काभ्रेमै उतै गएर बस्यौँ 3-4 महिना। बस्दाखेरि अनि त्यहाँबाट रिटर्न ब्याक हुँदाखेरि चाहिँ अब चाहिँ काभ्रेमै यतै बनेपामै, बनेपाबाट त नजिक पऱ्यो नि त होइन, उता गाउँतिर जान पनि। अनि खासमा हामी चाहिँ बनेपामा घर बनाउने योजनामा थियौँ। अनि त्यही भएर अब घर अनि अफिस पार्लर एकै ठाउँमा होस् भन्नेले चाहिँ हामीले अनि बनेपामा नै ब्युटी पार्लर सुरु गऱ्यौँ। तर सुरु सुरुमा बनेपामा पार्लर चल्छ जस्तो लागेको थिएन, एकदम डराएकी थिएँ लगानी गर्नुलाई। लगानी गर्नु एकदम डराउने, को आउँछ होला बनेपामा, अब सानो छ नि त सहर, सानो सहर सानो ठाउँ, को आउँछ होला, पार्लर धाउने मान्छे पनि छ कि छैन होला जस्तो लाग्थ्यो कि। तर सुरुको वर्षदेखि नै राम्रो आम्दानी गरेकोले चाहिँ एकदम अहिले चाहिँ सन्तुष्टि छु।
बनेपा फेसियल हाउस भनेर एकदम चर्चा पाएको ठाउँ पनि हो नि त, होइन?
चर्चा त पाएको होला सायद होइन, त्यो त भन्न सक्दिनँ। तर बनेपामा पनि घरै पछि सटरै पछि पार्लरै पार्लर छ नि त, सानो ठाउँ भए पनि धेरै कम्पिटिसन छ, पार्लरहरू धेरै छ। त्योभन्दा पनि अझै पुरानो पुरानो ब्युटी पार्लरहरू होइन, 20 वर्ष 22 वर्ष 25 वर्ष भएको ब्युटी पार्लरहरू पनि छन् त्यहाँ। तर त्यो मध्येमा त्यति भित्रमा पनि एउटा राम्रो स्थान हासिल चाहिँ गर्न सकेको छ बनेपा फेसियल हाउसले।
एकदम सक्षम भएको छ नि त बनेपा फेसियल हाउस। कतिजना स्टाफ छ अहिले?
स्टाफ अहिले चाहिँ 2 जना छ, नत्र 3 जना 4 जना हुन्थ्यो, अहिले चाहिँ 2 जना। अब म पनि गर्दा 3 जना भनौँ न, म नि कामै गर्छु, बसिराख्दिनँ।
केही ब्युटिसियनहरू त अलमोस्ट काम गर्ने नै, ओनर पनि काम गर्ने पनि हो, अनि त्यसपछि स्टाफ पनि कामै गर्ने हो नि त।
हजुर हो, हजुर
त्यो भएको कारणले ब्युटिसियनले चाहिँ अरूलाई काम मात्रै लगाउँदैन कि आफू पनि काम गर्ने मान्छे नै हो।
गर्नुपर्छ, एकदम धेरै खट्नुपर्छ।
तपाईँको विचारमा प्राकृतिक सुन्दरता भनेको अर्थ के जस्तो लाग्छ?
प्राकृतिक सुन्दरता चाहिँ जस्तै मेरो विचारमा चाहिँ प्राकृतिक सुन्दरता भनेको जन्मिँदाखेरि सुन्दरता सबैजना सुन्दरता त बोकेर आएकै हुन्छ होइन। कुनै कुनै हुन्छ नि प्रकृतिले नै कस्तो सुन्दर बनाइदिएको भन्नेहरू पनि हुन्छ नि त होइन। त्यस्तो कटक्क के मनै खाने प्राकृतिक सुन्दरता।
त्यसलाई चाहिँ अब सदा सदाको लागि कायम राख्नको लागि चाहिँ अब कुनै कुनै युज गर्न।
प्राकृतिक सुन्दरतालाई निखार्न सक्नेलाई नै ब्युटिसियन भनिन्छ कि मेरो विचारमा चाहिँ होइन। प्राकृतिबाट सुन्दरता त सुन्दर भएर जो पनि आएको हुन्छ होइन, त्यसले अझै पनि निखार्न सक्ने, निखार्न जान्ने व्यक्तिलाई चाहिँ ब्युटिसियन भनिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँको विचारमा आत्मविश्वास बढाउनको लागि ब्युटीले चाहिँ कसरी भूमिका खेल्छ?
एकदमै भूमिका खेल्छ त्यसमा चाहिँ, किनभने प्राकृतिक रूपमा सुन्दरता जो पनि भएर आइरहेकै हुन्छ होइन। अझै पनि आफ्नो कन्फिडेन्ट लेभल बढाउनको लागि चाहिँ सुन्दरता र क्वेसन फेरि बिर्स्यो, आत्मविश्वास र सुन्दर
प्राकृतिक आत्मविश्वास बढाउनको लागि चाहिँ
आत्मविश्वास बढाउनको लागि चाहिँ सुन्दरताले चाहिँ धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ होइन। कन्फिडेन्ट लेभल चाहिँ एकदम बढाउँछ सुन्दरताले मान्छेलाई।
ब्युटी भएर गइयो भनेदेखिको
ब्युटी भएर गयो भने वाउ, अब म त अब वाउ नै भनौँ न छु, अनि त्यसपछि त म ठिक छु अथवा होइन, अनि त्यसपछि I contact गरेर जोसँग पनि कुरा गर्न सकिन्छ, कन्फिडेन्ट लेभल एकदम बढ्छ। म चाहिँ थियो हो त्यस्तो कन्फिडेन्ट लेभल चाहिँ एकदम नै धेरै बढाउँछ सुन्दरताले चाहिँ।
मेरो यो पो थियो, ल यसले के यो देख्यो कि भन्ने खालको हुँदैन, होइन? तपाईँले अहिलेसम्म गरेको मेकअप एज अ सेलिब्रेटीको या कसैको जस्तै आउने क्लाइन्टहरूको गरेको मेकअप मध्ये एकदम बेस्ट, राम्रो वा लागेको?
खासमा आफूले गरेको काम त आफूलाई त सबै वाउ नै लाग्छ होइन, सबै नै वाउ लाग्छ। तर पनि बाहिरी कुरा सुन्दाखेरि कस्टमरहरू फिडब्याक चाहिँ राम्रै छ भनौँ न, सन्तुष्ट छु त्यसमा।
एकदम खुसी।
हजुर एकदमै।
यो पेसामा भावी भविष्यको योजना के छ तपाईँको?
भविष्यको योजना त अब यही पेसामा आबद्ध भइराख्ने हो, लङ लास्टिङ होइन। भविष्यमा चाहिँ अब चाहिँ ब्रान्च खोल्यो भने चाहिँ काठमाडौँतिर छिरिन्छ कि जस्तो चाहिँ सोचिरहेको छु।
ल बधाई छ तपाईँलाई, काठमाडौँमा स्वागत छ हाम्रो, होइन?
आउन सकिन्छ।
आउनु होला, तपाईँलाई सदा सदाको लागि काठमाडौँमा एकदम धेरै स्वागत छ जहिले पनि।
यदि काठमाडौँमा भएन भने सायद जापान पनि हुनसक्छ है फेरि।
Okay, best of luck.
त्यसमा पनि छ Option दुईटा छ।
Okay okay okay. तर अहिले त है नेपालीहरूले देश विदेशमा कतिपय ठाउँहरूमा एज अ जुनसुकै क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ क्या, बिजनेस गर्नदेखिको होटल व्यवसाय भयो, पार्लर व्यवसाय भयोदेखिको लिएर अरू अरूमा पनि बिजनेसहरू गरेर धेरै अगाडि बढ्नु भएको छ नि त।
हजुर
त्यो भएर मलाई एकदम खुसी लाग्छ कि।
हजुर
अनि ब्युटी पार्लर पनि अब नेपाल दुबई नेपालीहरूले नै दुबईमा पनि कतिजनाले खोलेको छ, साउदी कतारतिर पनि मैले चिनेकै मान्छेहरूले खोलिराख्नु भएको छ नि त।
हजुर हो हो हजुर।
अनि अब जापानमा, कोरियामा, क्यानाडामा, युकेमा मेरो साथीले खोलेको छ कि।
अरू ठाउँ चाहिँ भन्न सक्दिनँ।
अनि युएसमा पनि खोलिरहेछ नि त, त्यो भएर अब जापानमा पनि छिमेकी मान्छेले खोल्दै रहेछ, खुसी लाग्यो।
हजुर, अरू ठाउँ चाहिँ भन्न सक्दिनँ। अब त्यो त अब हुन्छ हुँदैन थाहा छैन। अब प्लानिङ चाहिँ अब किनभने हस्बेन्ड उतै हुनुहुन्छ नि त, अनि त्यसपछि यदि बाइचान्स केही गरेर अब अहिलेसम्म त जान्छु भन्ने सोचेको छैन, किनभने बच्चा बच्चीहरू अलिक सानै छन्, त्यही भएर यदि गइहाल्यो भने चाहिँ जापानमा बनेपा फेसियल हाउसको ब्रान्च चाहिँ खोल्न सकिन्छ।
होइन, जे भए पनि प्लानिङ त हुन्छ नि, तर यस्तो पनि हुन्छ नि त। एउटा कामकाजी आमालाई, यो कामकाजी आमालाई चाहिँ बच्चालाई छोडेर काम गर्न चाहिँ कतिको कठिनाइ हुन्छ?
कठिनाइ त धेरै हुन्छ नि, सोच्दाखेरि नै, घर गर्दाखेरि नै, भन्दाखेरि नै कठिनाइ त धेरै हुन्छ, तर त्यसलाई पनि मिलाएर लान सक्यो भने असम्भव के चाहिँ केहीमा पनि छैन कि, आफूले मिलाउन चाहिँ जान्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ धेरै भोगेको छु। पहिला नानीको पालोमा पनि नानी सानो हुँदाखेरि त अब टर्निङ पोइन्ट नै भयो, भर्खर सिकेको, अनि त्यसपछि काम गर्दै हिँडेको, एकदम दुःख लाग्दो दिनहरू पनि छ होइन। त्यो दिनहरू सम्झिँदा त्यो दिनले गर्दा त आज यो दिन आइपुग्यो नि भनेर खुसी पनि छ कि।
सुख र दुःखलाई चाहिँ कसरी उ गर्नुहुन्छ?
एकदम नै मलाई त अझ सुख सेयर कुनै कोहीसँग सुख सेयर गर्नुभन्दा दुःख सेयर गर्नुमा एकदम आनन्द लाग्छ कि, किनभने हिजोको त्यो दुःखले त आजको यो सुख आयो नि। सुख त यतिकै आउँदैन, झर्ने होइन नि त, टिपेर ल्याउने पनि होइन, झर्ने पनि होइन, झरेको ठाउँमा टिप्ने पनि होइन, होइन। हिजोको दिनमा एकदम धेरै स्ट्रगल गरेँ, त्यो स्ट्रगललाई एकदम बुझेर त आज यहाँसम्म आइपुगेँ नि। बनेपा फेसियल हाउस यतिकै बनेपा फेसियल हाउस बनेको होइन, धेरै स्ट्रगल छ त्यसमा।
कतिपय मान्छेहरूले त भन्छ नि त होइन, अब तपाईँको पनि हस्बेन्ड बाहिर बसेर कमाएर लिएर तपाईँ बसी बसी पनि खान सक्नुहुन्थ्यो नि त होइन।
हजुर, सकिन्थ्यो, हो।
त्यो हुँदा हुँदै पनि काठमाडौँमा बसेर एउटा बच्चाको आमाले सङ्घर्ष गरेर के अरे पार्लर सिकेर पार्लरमा होम सर्भिस गएर पैसा कमाएर लिएर खानुपर्ने जरुरत त थिएन होला, त्यो त रहरले गरेको हो नि त होइन।
रहर भन्दा पनि यस्तो हुँदो रहेछ कि अब कस्तो भने काम
त्यही त, जस्तै
गरिराख्ने मान्छेले बसिराख्दाखेरि चाहिँ अब एकदम कि अब खाली दिमाग सैतानको उयो भन्छ नि रजा।
कतिपय मान्छेहरू त जस्तै लेडिजहरू, अब सबैलाई नेपालीहरू चाहिँ अलमोस्ट मान्छेहरू केटी मान्छेहरू चाहिँ कुरा काटेर बसिरहेको हुन्छ नि त।
अनि
त्यसरी कुरा काटेर बसिराख्नु भन्दाखेरि त्यो गर्नु त एकदम धेरै पनि राम्रो कुरा पनि हो नि होइन।
त्यस्तो त होला पनि होइन। हजुर, अब
मलाई चाहिँ लाग्ने त्यस्तो पनि होला कि भनेर भन्ने कुरा।
त्यस्तो भन्दा पनि अब भनिन्छ नि सानो सानो कामलाई पनि भ्याएसम्म म चाहिँ लिँदिनँ चाहिँ भन्दिनँ कि लिन्छु कि। जस्तै अब होम सर्भिसहरू अहिले पनि आउँछ नि पार्लरमा, जस्तै बिहानको सर्भिसहरू हुन्छ, टाढा टाढाको हुन्छ होइन। होम सर्भिसहरू लिँदाखेरि अब त्यतिमा पनि त्यति टाढा होम सर्भिस जाने भन्नेहरू हुन्छ कुरामा कुरा आउँदाखेरि। अनि म चाहिँ कस्तोमा पऱ्यो भने पैसालाई माया गर्ने होइन कि कामलाई माया गर्ने कि, कामलाई माया गरेपछि त्यो पैसा त यतिकै दौडेर आउँछ कि होइन।
त्यो पनि हो।
भनिन्छ कुनै साथीहरू यसो सँगै बस्दाखेरि मिना पैसामा धेरै मरिन्छ, मरिहत्ते गर्छ, पैसामा होइन कि खासमा मरिहत्ते गरेको चाहिँ काममा हो कि। काममा मरिहत्ते गरेपछि कामलाई प्राथमिकता दिएपछि त्यो काम सक्सेस भयो अथवा त्यो काम सकेपछि त अनि पैसा त यतिकै आइहाल्ने। पैसामा चाहिँ मरिहत्ते गरे होइन, काममा हो।
कामलाई जहिले पनि श्रमको चाहिँ कदर गर्नु पर्नुपर्छ, जसले जेसुकै भने तापनि।
हजुर, कदर गर्नुपर्छ एकदमै, आफूले सकेसम्म भ्याएसम्म चाहिँ कामलाई चाहिँ एकदम कदर गर्नुपर्छ। पहिला काम अनि त्यसपछि काम गरिसकेर भ्याएको बचेको समय चाहिँ अरू अरू चिजमा कि।
कुनै कुनै समस्याको समाधान गरिरहँदाखेरि एज अ ब्युटी पार्लरमा काम गरिराख्दाखेरि होइन, कुनै टाइममा मेकअप गरिरहँदाखेरि मेकअपको त्यो कसै कसैको यस्तो हुन्छ कि स्किन टोन मिलाउनको लागि यति धेरै कठिनाइ पर्छ नि, जस्तै लाइक चाया पोतो भएको क्रिम भएको स्किनहरूमा चाहिँ एकदम गाह्रो हुन्छ नि, त्यो मान्छेहरूको लागि स्किन टोन मिलाउनको लागि त्यस्तो गाह्रो भएको कुनै छिन्छ?
हजुर हजुर। छ नि, कति हुन्छ हुन्छ नि त्यस्तो त। अझै अब यो भर्खरको टिन एज अथवा होइन 20-25सम्म होइन 27सम्मको एजको क्लाइन्टहरूको चाहिँ स्किनमा अथवा आइजमा मेकअप गर्न एकदम सजिलो हुन्छ। जस्तै 30+ अथवा 35 प्लसकोहरूको त जस्तै अब आँखाको त्यो माथिल्लो लेयर झोलिएको हुन्छ, अब चायापोतो हुन्छ होइन, अब धेरैवटा स्किनमा धेरै प्रब्लमहरू हुनेहरूमा चाहिँ मेकअप गर्न एकदम गाह्रो हुन्छ नि होइन। स्किन टोन मिलाउन सबैलाई छोप्न गाह्रो हुन्छ। तर उहाँहरूले नै फेरि हामीलाई त सिम्पल मेकअप गर्ने हो, केही गर्नु पर्दैन, सस्तो खोज्नुहुन्छ कि फेरि उहाँहरूले नै यतिमा गरिदिनु न, हामीलाई त त्यस्तो भर्खरको केटीहरूलाई जस्तो मेकअप चाहिँदैन कि भन्नुहुन्छ। वास्तवमा भर्खरकोहरूलाई मेकअप गर्न एकदम सजिलो छ।
अब सबै स्किन टाइट हुन्छदेखि लिएर
30+ हुनेहरूलाई सजिलो छ, उहाँहरूलाई चाहिँ मेकअप गर्न गाह्रो हुन्छ। उहाँहरूले नै फेरि हामीलाई त सिम्पल कि केही गर्नै पर्दैन कि, हामीलाई त यत्तिकै उयो गरिदिनु अनि मिलाइदिनु, सस्तोमा गरिदिनु। डिफ्रेन्स छ कि त्यसमा, धेरै गाह्रो छ नि त्यस्तो स्किनमा मेकअप गर्नुलाई।
अब त्यो चाहिँ अब आफूले हेरेर गर्ने।
हजुर।
सबैभन्दा फर्स्टमा कति पारिश्रमिक लिएर गर्नुभएको थियो एउटा क्लाइन्टको तपाईँले आफैले सर्भिस दिँदाखेरि के कुनै पनि मेकअपको प्राइस कतिसम्म लिनुभएको थियो?
अब यस्तो हुन्छ मेकअपको पनि, अब कुनै त आफन्तहरू भइरहेको हुन्छ, अब झन् हामी चिनेको जानेको तिम्रैमा भनेर आयो, हामीलाई त अरूलाई जति लिन मिल्दैन, मिलाउनु पर्छ भन्नुहुन्छ है होइन। त्यस्तोहरूलाई फेरि मिलाउनै पऱ्यो, कस्तो गाह्रो हुन्छ नि। अब कस्तो कि नगरौँ भने आफ्नो अब गरेर खाने चिज त्यही छ नि, त्यो पनि एउटा हाम्रो पनि त्यो गरी खाने ठाउँ त्यही भएपछि हामी पनि एउटा त्यहाँबाट उब्जाएर त्यहीँबाट खाने त्यहीँ रोप्ने भने जस्तै हामी पनि अब गरी खाने ठाउँ त्यही हो, नगरौँ पनि नहुने गरौँ पनि नहुने।
बल्ल बल्ल आएको छ।
पैसा कुनै पनि कुनै क्लाइन्ट त फेरि पैसा लिनु पनि नहुने नलिनु पनि नहुने के, कस्तो अप्ठ्यारो ट्र्यापमा हुन्छ नि त। अनि त्यस्तैहरूलाई चाहिँ मिलाउँछु धेरै नै।
कुनै टाइम एज अ आफन्त चिनजानको रिलेटिभ्सहरूले ह्या तँलाई यतिको निकै पैसा लिन्छस् भन्ने त्यस्तो क्षण भएको छ के? अब
त्यस्तो छैन, त्यस्तो त छैन, उहाँहरूले पनि बुझ्नुहुन्छ नि।
कतिपय मैले सुनेको छु कि जस्तै पैसा दिनको लागि तँलाई त्यतिले पनि नपुगेको भनेर भन्ने कुराहरू पनि सुनेको छु कतिपय मान्छेहरूको, त्यस्तो पनि छन्।
हजुर त्यस्तो चाहिँ हजुर त्यस्तो त छैन, उहाँहरूले नै बुझ्नुहुन्छ, किनभने यत्तिकै त आउने होइन कोही कसैलाई पनि, अब लिनु त लिनु मिलाएर लिनु भन्नेहरू छन्, धेरै हुन्छन्।
मिलाएर लिनु भनेपछि हामीले पनि बुझ्नु परिहाल्यो फेरि।
बुझ्नु पर्यो। अनि त्यही अनुसार अहिलेसम्म जे होस् कम्पनी चलेको छ भनौँ न, घाटामा छैन, नाफामै छ होइन, कम्पनी चलेको छ, सबै पुऱ्याउन सकेको छ भनौँ न।
10 वर्षको अनुभवमा कुनै प्रोडक्टले काम सर्भिस गरिरहँदाखेरि एलर्जी भएको छिन्छ,
हजुर छ नि, कति हुन्छ हुन्छ नि त्यस्तो त ब्युटी पार्लरमा त।
त्यो भयो भनेदेखिको तपाईँले के गर्नुहुन्छ? एज अ त्यो प्रोडक्ट हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ?
अब म चाहिँ यो भन्छु कि प्रडक्ट भन्नाले यस्तो हुन्छ भने त्यही प्रडक्टले जब दुईजना मान्छे क्लाइन्ट सेम प्रडक्टले सर्भिस लिन आयो भने एउटालाई हुन्छ एउटालाई हुँदैन, फेरि सबैलाई हुने भन्ने हुँदैन। त्यस्तो भयो भने चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अब प्रडक्ट त्यस्तो हुने, प्रडक्ट त्यस्तो होइन कि कुनै बेलामा मान्छे त हो, मान्छेको हर्मोनहरू चेन्ज हुन्छ नि होइन, हामी डाक्टर त होइन नि होइन, हामी त ब्युटी कम पनि छैन, ब्युटिसियन हो, हामीले त बाहिरीको लेयर मात्रै हेरेर हामीले त जज गर्ने हो नि त, भित्र त के भइरहेछ हामीलाई थाहा हुँदैन नि त।
त्यही त तपाईँको दृष्टिकोणमा चाहिँ अब कस्तो? तर डाक्टरभन्दा कम पनि छैनौँ नि त।
अनि त्यस्तो सिचुएसनमा चाहिँ कुनै बेला हर्मोनहरू चेन्ज हुँदाखेरि होइन त्यो प्रडक्टले चाहिँ रियाक्सन गरेको हो कि होइन, त्यस्तो भनेर चाहिँ म सजेस्ट गर्छु उहाँहरूलाई।
ए ए अहिलेसम्म होइन, जस्तै धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, एज अ आफैले यो आर्टिस्टको चाहिँ मैले मेकअप गरिदिनु भयो यस्तो बनाइदिन्थेँ भन्ने छ कसै?
आर्टिस्ट भनेपछि मेकअप आर्टिस्टै हुनु पऱ्यो होइन,
मेकअप आर्टिस्ट छैन, मेकअप आर्टिस्ट भएर मेकअप गर्न चाहनु सेलिब्रेटीको
कुनै सेलिब्रेटीको मलाई त्यस्तो त छ नि, कति छ कति छ नि, त्यसमा चाहिँ
जस्तै एउटा ठ्याक्कै लागेको अरूले गरिदिएको मेकअप, ए त्यसले गरिदिएको मेकअप त्यस्तो रहेछ एज अ
अरूले गरिदिएको त्यो त हामीले जज गर्न मिल्दैन होइन।
होइन, अब कसैले कसैले गरिदिएको मेकअप चाहिँ एज अ ऊ आफू सेल्फले पनि गरे हुन्छ नि त। अहिले त जस्तै आर्टिस्टहरू आफैले पनि सेल्फ मेकअप एकदम राम्रो राम्रो गर्नुहुन्छ नि त।
हजुर।
पहिला पो थिएन त, पहिला पो ब्युटिसियनै हायर गर्नुहुन्थ्यो त, मेकअप आर्टिस्ट नै हायर गर्नुहुन्थ्यो त। अहिले त उहाँ आफै सेल्फ मेकअप पनि कस्तो राम्रो राम्रो गर्नुहुन्छ नि त। उहाँहरूले गरेको मेकअप पनि एकदम वाउ टाइपको हुन्छ कि मेकअप आर्टिस्टले गरेको भन्दा कम हुँदैन नि त। त्यो भएको कारणले कुनै कुनै मेकअप आर्टिस्टको चाहिँ अब त्यस्तो नभनौँ, उहाँले गरेको मेकअप पनि राम्रो छ, तर अझ त्योभन्दा बेटर चाहिँ यसरी गर्दाखेरि हुन्थ्यो जस्तो लागेको।
त्यस्तो लागेको भन्नाले त्यो मेकअप कसको के कस्तो चाहिँ अहिलेसम्म जज गरेकै छैन भनौँ न होइन, गरेको छैन। तर त्यस्तै एकजना आर्टिस्टको अथवा एकजना सेलिब्रेटीको चाहिँ गर्न पाए हुन्थ्यो भने चाहिँ करिश्मा मानन्धर, सदाबहार ब्युटी के,
एकदम मलाई पनि एकदम मनपर्ने।
उहाँको चाहिँ एकचोटि होइन गर्न पाए अथवा मनपर्छ भनौँ न उहाँ चाहिँ।
करिश्मा मानन्धर म्यामले हेरिरहनु भएको छ भनेदेखिको बनेपा फेसियल हाउसमा सर्भिस लिनको लागि जानु होला भनेर भनौँ के अरे होइन।
हजुर हजुर हजुर, एकदमै
काम गर्दै गर्दाखेरि स्मरण लाग्दो एक घटना कुनै सम्झना लायक,
छ नि। खुसीको भनौँ कि दुःखको भनौँ?
अब एउटा सुखको पनि भनौँ दुःखको पनि भनौँ न त, कुनै टाइम अब दुःख होला, कहिले कुनै टाइम सुख होला होइन।
अब सुखको त भनिहालेँ नि, सुखको त पलहरू त्यस्तो क्याच गरेर राखेको हुँदैन कि मान्छेले, मान्छेहरूले हुन्छ होला, मैले चाहिँ कि सुखको भन्दा अब दुःखमै जाऊँ न। पार्लरमा अब दुःखको क्षण भनेको आगलागी भयो नि पोहोर पार्लरमा।
ए तिम्रो
अनि पार्लरमा आगलागी भयो, त्यतिखेर म 2 महिनाको सुत्केरी थिएँ कि, 2 महिना पनि होइन, 45 दिनको सुत्केरी, 45 दिन पनि पुग नपुग भएको थियो, सुत्केरी थिएँ, घरमै बसिरहेको थिएँ।
ए हो र? अँ
भर्खर खाना बनाउँदै थिएँ, खाना पाकिसकेको थिएन, खाना पकाउँदै थिएँ। अनि त्यसपछि स्टाफको फोन आयो, म्याम हाम्रो त मोनिटर जलेछ अरे के, पार्लरमा मोनिटर पड्क्या जस्तो छ अरे। उसले खोल्दाखेरि त पुरै धुवै धुवा, कालै कालो, केही छैन कि पार्लर ध्वस्त भइसकेको थियो।
अँ
अनि खोल्न आउँदाखेरि हाम्रो त मोनिटर जलेको जस्तो छ भन्यो होइन।
अँ
मैले घरमा सोचेँ मोनिटर मात्रै जलेको कि, ला मोनिटर जलेको, अब त्यत्रो महँगो मोनिटर कसरी किन्ने होला, के गर्ने होला, अब मोनिटर जल्यो भन्ने बित्तिकै त अब सिसी क्यामेरा सबै चेन्ज गर्नु पर्यो होइन, अब कसरी चाहिँ गर्ने होला, कति खर्च बढ्ने भयो, त्यो सोच्दै आएको।
अँ
पार्लरमा आइपुग्दाखेरि त पार्लरै ध्वस्त कि, त्यहाँ आइपुग्दा, त्यहाँसम्म आइपुग्दा चाहिँ मोनिटरको मात्रै के, ला यही बेलामा झन् मोनिटर जल्यो, त्यो मोनिटर त्यो जब 20-25 हजारको मोनिटर होइन, त्यो पनि मलाई ठुलो भएको कि कसरी किन्ने ला, त्यो अब त्यो मोनिटर त्यतिमा पाउने मोनिटरलाई पनि म ठुलो कि ला मोनिटर मात्रै जल्यो भनेर कसरी अब मोनिटर हाल्नु पऱ्यो फेरि, ओहो कस्तो टेन्सन, केलाई यस्तो भयो होला भनेर मोनिटरको मात्रै टेन्सन लिएर गएको।
अँ त्यो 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 ठुलो भइरहेको थियो लास्टमा पार्लरै जल्दाखेरि त होइन।
पार्लर पुग्दाखेरि त पार्लरै ध्वस्त कि, त्यतिखेर के भयो होला, आधी घन्टासम्म त होस उडेको, कसलाई भन्ने, के गर्ने, कस्तो गर्ने के।
अँ
त्यतिखेर हस्बेन्ड पनि हुनुहुन्न थियो यहाँ होइन, उहाँ पनि जापानमै हुनुहुन्थ्यो।
अँ
अनि आफूभन्दा ठुलो भनौँ न कोही पनि थिएन।
अँ
अनि त्यसपछि कसलाई फोन गर्ने कसलाई नगर्ने कि, अनि एकछिनसम्म यत्तिकै बसेँ यत्तिकै बसेँ। अब यताउति वरिपरिको मान्छेहरू आएको छ आएको छ, हेरेको छ, गएको छ है, यस्तो भएछ है भनेको छ, सबजना आएको छ, हेरेको छ, गएको छ, म ट्वाल्ल छु कि।
त्यो टाइम त फेरि है कस्तो, अब त्यसमा पनि फेरि तपाईँ सुत्केरी 2-3 महिनाको त सुत्केरी नै त हो नि होइन।
45 दिन, 2-3 महिना भएको थिएन, 45 दिन पनि पुगेको थिएन।
त्यही त होइन, जस्तै 3 महिनासम्म त सुत्केरी नै हो नि त, अनि 45 दिनको स्थितिमा त्यस्तो हुँदाखेरि त दिमागमा पनि अब कस्तो कस्तो कुराहरू, त्यही त धेरै चिजहरू हुन्छ नि त।
दिमागै आउट भएको नि त्यतिखेर त। एकछिनसम्म त अब के गर्ने के गर्ने सबै गयो कि, सर्वस्व गयो कि।
त्यो मलाई चाहिँ अरूभन्दा पनि लाइक के भयो भने नि तपाईँले भन्नुभयो नि त मोनिटर जल्दाखेरि त्यत्रो टेन्सन भएको हुने मान्छे पार्लरै ध्वस्त हुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फन्नी टाइपको लाग्यो क्या, अब कसरी सम्हाल्नु भयो होला त भनेर भन्ने टाइपको के।
अनि पार्लरै ध्वस्त हुँदा कोही भयो होला, अनि के भयो होला त्यो क्षण के। अनि अझ खाना खाइसकेको थिएन, केही खाएको थिएन, सुत्केरी मान्छे होइन।
अँ
अब बच्चा, सानो बच्चा, त्यतिखेर त बेबी केयरहरू थिएन, कोही पनि थिएन, नानी थियो।
अँ
बच्चालाई नै बच्चा छोडेर एकैछिन नै म मोनिटर जलेर हेरेर मात्रै आउँछु भनेको मान्छे। अनि त्यसपछि त्यहाँ पुग्दाखेरि त पुरै कि जमिन हल्लिएको कि। अनि त्यसपछि अनि बल्ल
फेन्ट त हुनु भएन नि।
त्यतिसम्म चाहिँ जे होस् एकछिन आधी घन्टा त होसमा छैन कि म, आधी घन्टा त ट्वाल्ल कसलाई भन्ने कसलाई नभन्ने, कसलाई फोन गर्ने कसलाई नगर्ने, अनि वरिपरिको मान्छेहरू आउनेछ,
कतिपय मान्छेहरू त सम्झन नसकेर या देख्न नसकेर त्यस्तो पनि हुन्छ नि त, अनि त्यही भएर नि मलाई त थाहै थिएन, आजै सुनेको त्यो त।
त्यस्तोसम्म चाहिँ भएन भनौँ न। अनि त्यसपछि अनि फर्स्टमा हस्बेन्डलाई नै म्यासेज अनि भयो नि, कस्तो ध्वस्तै भएको थियो नि त्यो, तार सर्ट भएछ, तार सर्ट भएर झिल्का झरेर काउन्टर पुरै जलेर अनि पुरै कि पार्लर त। अनि
कति जतिको क्षति भयो
सबै रिपेयर गर्दाखेरि त्यस्तै 4-5 लाख।
भनेपछि त राम्रै, जस्तै जब 15 के अरे 20-25 हजारको कुराको लागि टेन्सन लिने मान्छेले 4-5 लाख हुँदाखेरि त
धेरै नै पुरै सबै ध्वस्त थियो नि, सबै रिपेयर गर्नुपर्ने, पुरै टेन्सन लिने मान्छे। अनि त्यो पुरै पार्लर ध्वस्त, अनि पुरै ध्वस्त, सोच्नै सकेको थिएन त्यतिखेर होइन। अनि त्यसपछि बल्ल अनि दिदीहरू भाइहरू हुनुहुन्थ्यो त्यहीँ, माइती नजिकै हो नि त, अनि उहाँहरूलाई फोन गरेँ, उहाँहरू अनि आउनु भएर अनि त्यसपछि अब चाहिँ के गर्ने भनेर, अब के गर्ने के गर्ने। अनि त्यसपछि त्यो दिन पनि पार्लर बन्द चाहिँ गरिनँ, अब अलिकति कुनै कुनै काम लाग्ने सामानहरूलाई निकाल्ने, पुछपाछ गर्ने, यताउता गर्न थालेँ। अनि त्यसपछि अनि फेरि हस्बेन्डसँग सल्लाह भएर अनि त्यो दिनदेखि अनि फेरि पार्लरलाई फेरि रिपिट, अब कसरी चाहिँ पार्लर चाहिँ एक दिन पनि बन्द गरिनौँ होइन, त्यत्रो धेरै ध्वस्त भए पनि आउने क्लाइन्टलाई चाहिँ कसरी चाहिँ मिल्छ, कहाँनिर राखेर मिल्छ, सर्भिस चाहिँ अलिअलि सर्भिस दिएर अनि पार्लरलाई रिपेयर गरेर अनि अहिले चलाइरहेको छौँ भनौँ न।
जस्तो सुकै यसलाई चाहिँ यसरी बुझ्न सकिँदो रहेछ, मिना लामा चाहिँ जस्तो सुकै दुःखमा पनि एकदम स्ट्रङ रहेछ भन्ने कुरा बुझिँदो रहेछ। त्यसो भए
त्यो त एउटा पाठ हो दुःखको होइन, त्यो पनि पाठ नै भनौँ न एउटा, त्यो पनि त्यो त अब कुनै कसैले गरिदिएको होइन होइन, त्यो त अपरझट भएको चिज भयो होइन।
त्यही त भएको, त्यही पनि अब त्यस्तो कुरामा पनि
त्यस्तो दुःखहरू त अझै पनि जिन्दगीमा कति छ कति छ नि होइन।
होइन, कतिपय मान्छेहरूले त अब त्यही कुरालाई ठुलो इस्यु बनाएर अब गरिरह पनि त हुनसक्छ नि त, त्यो भएको कारणले भनेको नि।
त्यस्तो चाहिँ भएन। अब चाहिँ यति भए पनि ठिकै छ, यति अझ पनि पुरै मेरो चाहिँ दिमागमा कस्तो भने अझ धन्न यति मात्रै भएछ, भगवान्ले चाहिँ बचाएकै हो।
पछि त्यो भनेर सम्हाल्नु भयो आफूले आफूलाई
पछि चाहिँ पुरै अब रातभरिमा पुरै घरै जलेको भए त माथि त्यो बिल्डिङमा त सबै अफिस नै अफिस हो नि त, अनि मासतिर त पुरै अफिसै अफिस, त्यो पनि फाइनेन्सहरू सबै होइन, मासतिर त सबै फाइनेन्सहरू, तलतिर पनि पसलै पसल।
हो नि। अनि साँच्ची तपाईँको मात्रै कि अरू कुनै
मेरो मात्रै पछि त्यो जल्दै गर्दाखेरि भगवान्ले चाहिँ बचाएको भनौँ न, जल्दै गर्दाखेरि ठ्याक्क पैसा राख्ने काउन्टर हुन्छ नि, पैसा राख्ने ठाउँमा पुग्दा त्यहाँ पैसा पनि थियो कि पैसा के पनि भएन, त्यहाँनिर पुग्दाखेरि चाहिँ आगो निभेछ कि भनेपछि त्यो भगवान्ले बचाएको भन्नुपर्छ त्यसलाई। त्यहाँसम्म पुगेँ सब, अझ रातभरिमा आगो ननिभेको भए होइन पुरै ध्वस्त हुन्थ्यो।
आफै निभेको आगो
आफै निभेर अनि रातभरिको धुवाले पुरै कालो के, काउन्टर पुरै जल्यो, मोनिटर जल्यो, अब सबै सबै जल्यो, सिलिङ जल्यो भने सिलिङबाटै आएको हो नि त, सिलिङ जल्यो। अनि त्यसपछि चाहिँ फल सिलिङ अनि त्यसपछि चाहिँ अनि आफै निभेछ।
फल सिलिङ।
त्यो चाहिँ भगवान्ले साथ दिएको भन्नुपर्छ त्यतिसम्म चाहिँ। अझै पनि
तपाईँ बनेपा ए के अरे ब्युटिसियनको कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ नि है?
सौन्दर्य कला व्यवसाय सङ्घ थियो, अहिले छैन, अहिले छैन भनौँ न, पहिला थियो।
छैन? के लाग्छ, सङ्गठनमा आबद्ध हुनु राम्रो या नराम्रो?
सङ्गठनमा आबद्ध हुनु त राम्रै हो, तर त्यहाँभित्रको अब के भन्ने
कि चलो
किचलो भन्दा पनि आबद्ध हुनु राम्रो हो, तर त्योभित्र पनि हुन्छ नि हरेक किसिमको राजनीति भनौँ न अब होइन, त्यो नराम्रो
तपाईँको विचारमा ब्युटिसियन काउन्सिलिङ हुनु जरुरत छ कि छैन?
छ नि, एकदमै धेरै जरुरत छ नि।
अन्त्यमा तपाईँलाई एज अ यो क्वेसन चाहिँ मलाई सोधिएको भएदेखि हुन्थ्यो जस्तो लागेको केही छ?
आम नेपाली टेलिभिजन हेरिराख्नुभएका हाम्रा दर्शकहरू र आम नेपाली टेलिभिजनको सम्पूर्ण टिम अनि स्पेसली हाम्रो उषा गुरुङजीलाई चाहिँ धेरै धेरै धन्यवाद।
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 यस कार्यक्रम ब्युटी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।